पूर्वाधार तथा तयारी नपुगेको भन्दै सरकार यातायात क्षेत्रको सिन्डिकेट खारेज गर्ने निर्णयबाट पछि हटेको छ। साउन 1 गतेदेखि यातायात सम्बद्ध साविका समिति नवीकरण नगर्ने र कम्पनीका रूपमा दर्ता गरेर मात्रै सञ्चालन गर्ने निर्णय गरेको सरकार 3 महिना नपुग्दै कार्यान्वयनबाट पछि हटेको हो। विभागीय मन्त्रालयको निर्णय अनुसार अब आगामी पुस मसान्तसम्म यातायात व्यवसाय सम्बद्ध बैंक खाता फुकुवा हुनेछन् भने साविका रुटमा रुट इजाजत नवीकरण गरिनेछ। तर सरकारले यातायात क्षेत्र सुधारका लागि गठित कार्यदलको प्रतिवेदन आएपछि निर्णय कार्यान्वयनमा आउने जनाएको छ।
प्राविधिक कुराहरू चाहिँ पुरा गर्नलाई चाहिँ उहाँहरूको सिफारिस चाहिँ पुस मसान्तसम्म चाहिँ प्रोलङ भनौँ, यसलाई अगाडि भनौँ यथावत राख्ने भन्ने कुरा भएको हो। तर उहाँहरूले पुस मसान्तसम्म भने हो। पुस मसान्त अलिकति कस्तो मिसअन्डरस्ट्यान्डिङ भएको छ भने पुस मसान्तसम्म नै हो कि बढाउन खोजेको भने होइन, त्यो समय अगाडि नै पनि हुनसक्छ।
सरकारले 3 महिनादेखि रोक्का गरेको बैंक खाता प्रमुख जिल्ला अधिकारीको सिफारिसमा कारोबार गर्न सकिने व्यवस्था गरेपछि बस व्यवसायको मनोबल थप बढेको छ। सर्वसाधारण भने पुनः आलो पालो पक्षधरको दबदबा लादिएको भन्दै निराश बनेका छन्। सरकारले यातायात व्यवसायीको दबाव र असहयोग चिर्दै यसअघि यातायात व्यवसायी सम्बद्ध संगठन दर्ता नगर्ने र समय राजमार्गमा नयाँ रुट इजाजत खुलाउने प्रक्रिया अगाडि बढाएको थियो। तर यही बीचमा यातायात व्यवस्था विभागकै नेतृत्व फेरियो र व्यवसायीको एकाधिकार अन्तका लागि पहल गर्ने कर्मचारीको जिम्मेवारी हेरफेर भयो। यसले सरकारी निर्णय खारेजीको पक्षमा लबिङ गरिरहेका व्यवसायीको मनोबल बढेको हो।
धेरैजसो राजमार्गहरूमा परिवर्तन भएर सेवा प्रदान भइरहेको परिस्थितिमा करिब 2074 सालमा अन्तिम पटक क्याबिनेट स्तरको निर्णयबाट सङ्घ समिति जुन रोक्ने काम गरियो, त्यहाँबाट यसले देशभरि अस्थिरता पैदा गर्यो र त्यो रोकिसकेपछि राज्यले के गर्न सक्नु पर्थ्यो भने यो निजी जनताको लगानीलाई, यहाँ भएको ठुलो रोजगारलाई, यहाँ प्रदान गरेको ठुलो सेवालाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ नसोचिकन त्यो कार्य सुरु भयो र त्यसपछिका सरकारले पनि त्यसलाई निरन्तरता दिने र व्यवसायमाथि आक्रामक ढङ्गबाट आउने प्रक्रिया भयो।
सिन्डिकेट विद्यमान कानुन विपरीतको सार्वजनिक सेवा क्षेत्रमा लादिएको गतिविधि हो। यसलाई नियन्त्रण गर्न यसअघि पनि सरकारले पटक पटक प्रयास गरेको थियो, तर अन्तत सार्वजनिक यातायात क्षेत्रमा व्यावहारिक समस्या सिर्जना गरेर व्यवसाय नै हावी हुँदै आएका थिए। अहिले बलियो, स्थायी र शक्तिशाली सरकार समेत सिन्डिकेट सत्ताको अगाडि निरै देखिएपछि जनस्तरबाट तीव्र आलोचना तथा आशंका सुरु भएको छ। सार्वजनिक यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउन गैर सरकारी संस्थाका रूपमा दर्ता भएको समितिको नवीकरण रोक्ने निर्णय यथावत राखे पनि यातायात सम्बद्ध समितिको बैंक खाता पुस मसान्तसम्म चलाउन दिने निर्णयले थप शङ्का जन्माएको हो। गत वैशाख 4 गते सरकारले साउन 1 गतेदेखि कुनै पनि यातायात समिति तथा रुट इजाजत नवीकरण नगर्ने निर्णय गरेको थियो, तर अहिले सरकार त्यो निर्णयबाट 2 कदम पछि हटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।